अन्यगासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे, पेन्गुइन कन्सल्टेन्सी। हामी इपिएसको नयाँ किताब पढिरहेका छौँ, बिल्कुल नयाँ किताब है। आज इग्वा दोस्रो नम्बर पाठ हो। यहाँहरू जुन ठाउँमा हुनुहुन्छ भने पनि यदि सिधै क्लासमा एटेन्ड हुन सक्नुहुन्न भने यो भिडियो च्यानलमा भएका फाइलहरू हेरेर चाहिँ पढ्नुहोला, पास हुनुहोला अनि कोरियामा जानुहोला है त। ल, आज इग्वा छ, दोस्रो नम्बर पाठ छ। यसमा के लेखेको रहेछ हेरौँ त। सेङवाल फिल्सुफुम अरे। सेङवाल भनेको जीवनयापन गर्नु, जिउनु। अब यसको सिनोनिम के हुन सक्छ? यसको पक्कै पनि सिनोनिम चाहिँ साल्दा भन्ने हुन सक्छ, साल्दा अथवा ममुरुदा स्टे पनि हुन्छ, केही समय बस्नु। साल्दा भन्यो भने अलिकति स्थायी प्रकारको हुन्छ भनेको यो सेङवाल आधा अस्थायी भन्ने पनि बुझिन्छ, तर खासै फरक छैन, यसलाई सिनोनिम भनेर भन्न सकिन्छ। योङ भनेको युज गर्ने, फुम भनेको वस्तु है त। अब जीवनयापनमा चाहिने वस्तुहरू है त। ल, के के चाहिँदो रहेछन् हामीलाई दैनिक जीवनमा चाहिने वस्तुहरू हेरौँ। इगन मोयो यो के हो रे, सिगे यो घडी हो। यसमा के के सिकिँदैछ मुनपप भन्दा इयो एयो इगा आनियो हो होइन भन्ने सिकिँदैछ। त्यसपछि सामुसिलमा अफिसमा चाहिने सामानहरूलाई सिकिँदैछ अनि जीवनयापनका वस्तुहरू सिकिँदैछ अनि यहाँ केही छङ्गोहरू पनि रहेछ है त। ल, अब मैले सुरु गरेँ। सामुसिल मूलगन अफिसका सामानहरू। सामुसिल भनेको अफिस हो क्या होइन, यहाँले जान्नुभयो होला। अनि सिल भनेको के हुन्छ अरे, फाङ भन्ने अर्थ दिन्छ। सिल भनेको फाङ कोठा। जस्तै अब हेरौँ भनेदेखि के के हुन सक्छन् भन्दा वाजाङ सिल भनेको टोयलेट कोठा हो होइन, सिल भनेको कोठा है, हामी सिललाई हेरिरहेको छौँ अहिले। नेसिल भनेको भित्री कोठा, खसिल भनेको लिभिङ रुम, हामी बैठक कोठा पनि भन्ने गर्छौँ। अब त्यसपछि अरू छार्यो सिल भनेको सामग्री राख्ने कोठाहरू हुने भयो। अरू थुप्रो छ। मेउसिल भन्यो भने ब्युटी पार्लर भयो। यहाँबाट के सिक्न पर्यो यहाँहरूले भने सिल भनेको फाङ रहेछ, कोठा रहेछ भनेर बुझ्नु होला। मुलगन भनेको सामान, मुलगनका पनि धेरै सिनोनिमहरू हुन्छन्, जस्तै फुम भन्ने पनि आएको थियो, छेफुम भन्ने पनि सामान हो है। त्यस्तै परे खत भन्यो भने त सामान हुन्छ, खत भन्यो भने चिज वस्तु कुरा हुन्छ। ल, इगत भनेको यो कुरा होइन, छगत भनेको त्यो, खुगत भनेको पनि त्यो। नेपालीमा चाहिँ त्यस्तो देखिँदैन, तर इगत भन्यो भने यो कुरा भनेको राम्रो हुन्छ होइन, खुगत भन्यो भने त्यो कुरा राम्रो हुन्छ। अब छगत भनेको भन्यो भने ऊ त्यो कुरा भन्ने राम्रो हुन्छ। तर नेपाली र कोरियनमा यसमा 100% चाहिँ मिल्दैन ल, यसलाई थाहा पाइराख्नु होला। म त्यस्तै परे मल भनेको के भनेको होइन, यो चाहिँ के भनेको कुनै चिजलाई। अब त्यसपछि यहाँ फोटोहरू राखिदिएको रहेछ नि त। फोटोहरूमा के के छ फोटो हेरौँ र यो फोटोसँग भएका तलकालाई हामीले जुदाएर पनि पढ्न सकिँदैछ होइन। यसो जुदाएर हेरौँ त के के लेखेको रहेछ। ल, यनफिल भनेको रहेछ। यनफिल कहाँ छ? यहाँ यनफिल छ। अब यनफिल भन्ने बित्तिकै तपाईँले जारु भन्ने सम्झनु होला। यसलाई गन्ध जहिलेसुकै चाहिँ जारु परेको हुन्छ, हाना फुल सेट नेट परेको हुन्छ। 2 नम्बरमा फुलफेन रहेछ, यो फुलफेन भयो होइन। खाउी, खाउी भनेको कहिले चक्कु यहाँ रहेछ, कैँची, कैँची यहाँ रहेछ, खाउी भन्दो रहेछ कैँची। खाल भनेको चक्कु भयो है, चक्कु। तर यो चक्कुलाई अलिकति अर्कै भन्छ, यसलाई युथिलिथी खाल भन्छ। युथिलिथी खाल भनेको चाहिँ अब यो खाल जस्तो हामी यसलाई कागजहरू काट्दा कता के कागज काट्दा प्रयोग गरिन्छ नि, यो प्याट प्याट भाँच्न मिल्छ यो होइन, त्यसलाई युथिलिथी खाल भन्छ। जस्ट खाल हो, कुनै ठुलो कुरा होइन। सिके भनेको घडी भयो, सी भनेको बजे हो होइन, खे भनेको स्टेप बाई स्टेप भनेको हो, थाल्यक भनेको थाल भनेको महिना हो होइन, महिनाबाट आएको शब्द हो, यहाँ सम्झिराख्नु होला। अनि खम्पित, खम्पित भइहाल्यो। आन्ग्याङ भनेको चस्मा, यता छ आन्ग्याङ भनेको चस्मा भयो। यो सिसालाई चाहिँ युरी भन्छ। युरी भनेको के रे, सिसा अथवा ग्लास भन्छौँ हामी, अथवा काँच भन्न पनि पर्छ, जे भने पनि हुन्छ, त्यसलाई सम्झिराख्नु होला। त्यसपछि के छ, युधे फोन भन्दो रहेछ, युधे छनुवा भन्दो रहेछ। फोन भनेको अङ्ग्रेजीबाट आएको शब्द हो, छनुवा भनेको चाहिँ अब कोरियन शब्द भयो। युधे भनेको मुभेबल भनेको मुभ गर्नेवाला है त, जुन मुभ हुन्छ त्यसलाई युधे भन्छ। अब युधे, युधे त्यसपछि अनि युधे उइजा भनेर हामीले भन्यौँ भनेदेखि त्यसको अर्थ हुन्छ मुभेबल कुर्सी, चल्ने कुर्सी अथवा मुभ गर्ने कुर्सी भन्ने हुँदो रहेछ। यसलाई पनि सम्झिराख्नुहोस् होइन। यसको एन्टोनिम के हुन्छ त? अब यो युधे भन्नेको यो एन्टोनिम छ भन्ने भने खोजङ भन्छ। खोजङ, खोजङमुल भन्यो भने फिक्स वस्तुहरू, जस्तै अब तपाईँको हाम्रो घरको पिल्लरहरू भयो, घर चाहिँ खोजङमुलमा पर्छ भने अब स्पिकरहरूमा जहाँ पाङ्रा हुन्छ त्यस्तोलाई चाहिँ युदै अथवा मुभेबल भन्छ है त। ल अब अगाडि हेरौँ के छ। यसलाई म सानो बनाउनु पर्ने भयो। खेसानगी भनेको रहेछ। अब यसलाई हेरौँ, खेसानगी भनेको खेसान गर्ने मेसिन है त। खेसान भनेको हिसाब गर्नु भनेको, खेसान हाता भनेको क्यालकुलेसन गर्नु भनेको, गी भनेपछि के भयो? मेसिन भयो। केबाट आयो त भन्दा खिकेबाट आयो। खिके भनेको के हो? मेसिन। त्यसलाई सम्झिनुहोस्। खप भनेको खप भयो। सामान्य कुरा रहेछ, सबै सजिलो कुरा हामीले पहिले पढिराखेको जस्तै रहेछ। अब कुनै कुरा हो भन्न पर्यो भने के र ए हो भन्ने रहेछ। यदि अब यहाँलाई म सिम्पल तरिकामा बुझाउने प्रयास गर्छु है त, थोरै यतातिर ध्यान दिनु होला। यदि हामीले इदा भन्ने भवबाट फर्मल बनाइन्छ भने, इदाबाट फर्मल बनाइन्छ भने इम्निदा सकियो भयो, सकियो हैन, यो चाहिँ सकिहाल्यो। यदि इन्फर्मल बनाउने हो भने इदाबाट अनि फाछिम छ अथवा भवेल एन्डिङ छ भनेदेखि त्यति बेला एयो गर्नुपर्छ, अनि कन्सोनेन्ट एन्डिङ छ अथवा फाछिम छ भने इएयो गर्नुपर्छ है त। यदि हामी इम्निदा भनेर भन्छौँ भने त त्यो सकियो, कुनै एकदम त्यसमा मतलबै भएन। फर्मल स्टाइलमा एकदम इजी रहेछ भने इन्फर्मल स्टाइलमा अलिकति एओ र इओ छुट्याउनु पर्ने छ। जस्तै अब हेरिहालौँ है त, बिजुली भनौँ, बिजुलीलाई छङ्गी भन्छ। छङ्गी यो भवेल एन्डिङ भएको हुनाले के गर्नु पर्यो? यो एयो लाउनु पर्यो, छङ्गी एयो बिजुली हो है। अब रुमाल हो भन्न परेछ भने रुमाललाई के भन्छ? सुगन भन्छ होइन। सु भनेको पानी भनेको, गन भनेको खन्जो हाल्दा सुकाउने, पानी सुकाउने भनेपछि रुमाल हुँदो रहेछ। त्यति बेला यसमा फाछिम भएको हुनाले के गर्नु पर्यो? इएयो गर्नु पर्यो। कुरा सिम्पल छ, कुरा सिम्पल छ है त। एयो त्यति बेला चाहिँ तलको ल्याएर ल्याउनु पर्यो। होइन यो तरिकाबाट म गर्दिनँ भन्ने हो भनेदेखि यसमा त इम्निदा इम्निदा हुन्छ। जस्तै छङ्गी इम्निदा बिजुली हो, सुगन इम्निदा रुमाल हो है त। कुरो सिम्पल छ। अब यसलाई मैले ठुलो बनाएर हेरौँ है त। इगन खेसानगी हो, यो चाहिँ क्यालकुलेटर हो, यो चाहिँ क्यालकुलेटर हो। खुगन त्यो चाहिँ आङ्ग्यङ हो, आङ्ग्यङ यसको न र ग मिल्यो भने म हुन्छ, सम्झिराख्नु होला। आङ्ग्यङ हो चस्मा हो। अनुनारा साराम हो, कुन देशको मान्छे हुनुहुन्छ? भियतनाम साराम हो, भियतनामी हुँ, I am भियतनामी है त। यहाँले आफ्नो नाम पनि आफ्नो परिचय गर्दा पनि भवेल इन्डिङ छ भने ए हो, कन्सोनेन्ट इन्डिङ छ भने ए हो है त। फेरि एकपटक म मेरो परिचय दिन्छु। 안녕하세요 저는 श्याम हो, मेरो नाम श्याम हो है त। यहाँहरू यदि हरि हुनुहुन्छ भने हरि ए हो भन्न पर्यो है त। यसरी बोल्ने प्रयास गर्नु होला, भाषा बोल्नुको लागि बनाइएको ठुलो टोली। अब यसमा के लेखेको रहेछ? हामीले यसलाई चित्र हेरेर भनेको रहेछ। चित्र हेरेर क्रिम भनेको चित्र होइन, पोगो हेरी चित्र हेरी, थेवारुल भनेको वार्तालाप, कुराकानी वार्तालाप, वानसँग आस्यो पूर्ण गर्नुहोस्, पूर्ण गर्नुहोस्, हेरेर पुरा गर्नुहोस् अरे है त। इगन ह्युदेफोन ये हो, यो चाहिँ ह्यान्डफोन हो, ने ने। अब ह्युदेफोन भएपछि के भन्नु पर्यो? इएयो भन्नु पर्यो, यसमा पनि इएयो लाउनु पर्यो। दुई नम्बरमा हेरौँ, थेगुक साराम इएयो भन्दाखेरि ने थेगुक साराम इएयो बनाउनु पर्यो। त्यसरी खावी भएपछि इगन खाविएयो आनिएयो, आनी यो खावी होइन, खावी भनेको त चक्कु के अरे कैँची हो, कैँची भयो है। त्यसले कैँची भएको हुनाले यसलाई होइन भन्न पर्यो। के भयो? होइन आनियो। यो त के हो त? खाल अक्षर जोडिएको हुनाले के गर्नु पर्यो? इएयो खारिएयो भन्नु पर्यो। अन्तिममा यौरिसायो आनियो, यो यौरिसा होइन, किन भन्दाखेरि यसको चाहिँ यसो कपडाहरूले हेर्दा यताउति हेर्दा डाक्टर जस्तो देखिन्छ, हुनाले के भन्नु पर्यो? डाक्टरलाई उइसा, अनि भवेल एन्डिङ भएको हुनाले ए हो डाक्टर हो भन्नु पर्यो। अब अरू पनि रहेछ नि त, अरू पनि चित्रलाई हेरेर पुगिवा काछी उदाहरणमा जस्तै थेवाएपछि हो वार्तालाप गर्नुहोस् अरे। अब हामीले म बोल्छु इगन मोयो, यो के हो? खेसानगी हो, क्यालकुलेटर हो अरे। इगन फुलफेन यो चाहिँ पेन हो, ने फुलफेन यो, फुलफेन भनेको चाहिँ पेन भनेको है त। त्यस्तो त्यस्तो रहेछ। यहाँहरूले पनि एकले अर्कालाई देखाएर साथी साथी बिचमा मेसेन्जरमा पनि टाढा रहेको साथीलाई पनि एकले अर्कालाई देखाएर रमाइलो पनि हुन्छ, भाषा पनि सिकिन्छ है त। एकले अर्कालाई देखाएर इगे मोयो भनेर भन्नु, साथीले चाहिँ भवलिङ्ग छ भनेदेखि त्यही, कन्सेन्टिङ छ भने त्यही तरिकाले आपसमा चाहिँ वार्तालाप गर्नु होला है त। अब यहाँ डायलग हेरौँ, थेवा भनेको डायलग आयो, कस्तो डायलग रहेछ यहाँ? छहारी रहेछ र युजिन दुईजनाको नाम रहेछ। युजिन सी इगन मोयो, यो चाहिँ के हो? अरे यो के हो? म भनेको के, मोयो यो भवलिङ्गकोले ए हो भयो होइन। अनि थाल्य कि यो यहाँ क फाछिम भएको हुनाले, यहाँ तल फाछिम भएको हुनाले इए हो, थाल्य कि ए हो, क्यालेन्डर हो है त। छगन मोयो त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? आ भनेको अ, आ भनेको अ हो। छगन सिगे घडी हो। ल थाल्यकलाई यसो एकछिन अरू बनाएर हेरौँ न त। थाल भनेको महिना भएको हुनाले थाल्यक भनेको चाहिँ महिनाको पात्रो, याङ भनेको विदेशी हो, याङयक भन्यो भने विदेशी पात्रो, विदेशी पात्रो अथवा क्यालेन्डर भनेको है त। उम्न्यक भन्यो भने उम भनेको लुनार चन्द्रमा भनेको है, त्यो हुनाले त्यसलाई चाहिँ चन्द्र पात्रो अथवा कोरियन पात्रो भनेर भन्न, चाइनिज पात्रो, कोरियन पात्रो भनेर सकिन्छ। अरू अरू पनि बनाउन सकिन्छ। हिन्दू न्यक भन्यो भने हिन्दूको पात्रो, हिन्दूको पात्रो भन्नाले के हुन सक्छ? त्यही हाम्रो परेवा तृतीया चौथी लेखेको त्यस्तो पात्रोलाई हिन्दू न्यक पनि भन्दो रहेछ है त। ल अब अगाडि बढौँ। यहाँ के रहेको रहेछ भन्दाखेरि यसमा अब इगसनको छोटकरीमा इगन हुँदो रहेछ, छोटकरीमा खुगसनको खुगन हुँदो रहेछ। यो चाहिँ के भन्दा बोल्ने कुरा, यसलाई छोरिमाल भन्छ। छोरिमाल भनेको निचरिएका शब्द, अलि अचेटिएका सानो बनाइएका शब्दहरू भन्छ। जस्तो अङ्ग्रेजीमा पनि के हुन्छ, आयाम भन्छ नि, आयामको सट्टा आयाम भने जस्तै त्यो चाहिँ बनाएको हो। यसलाई यहाँले सिनोनिम भनेर हेर्नु होला है त। अब अरू पनि अभ्यास गर्न सिकाएको रहेछ यहाँ है। अब यहाँ के बनेको छ भन्दा छिसिथन भनेको निर्देशन गरिएको, देखाइएको, फेवानुल अभिव्यक्तिलाई वार्युङहायो समावेश गरेर फेवाहे पुस्यो वार्तालाप गर्नु छ है। यसलाई समावेश गर्ने रे अनि वार्तालाप गर्ने। ल इगन भन्नुपर्ने रहेछ, आङ्ग्यङ भन्नुपर्ने रहेछ, छगन अनि खप भनेर आपसमा वार्तालाप गर्ने रे। इगन मोयो यो के हो? इगन आङ्ग्यङ यो चस्मा हो। छगन मोयो ऊ त्यो के हो? है छगन खप यो कप हो भनेर वार्तालाप गर्न सिकाएको रहेछ। यहाँहरूले पनि वार्तालाप गर्नुहोला। यहाँहरूले चाहिँ आजको भिडियोलाई राम्रोसँग हेरिदिनु भयो अनि यो भिडियोमा हेरेर अरू अरू यसभन्दा पछाडिको पाठहरू अलि अप्ठ्यारो अप्ठ्यारो पाठ छ, सुरुको पाठहरू सजिलो सजिलो छ। अहिले हामी चाहिँ शिशु कक्षामा छौँ, एक कक्षामा छौँ। यहाँले पछि पछिका अप्ठ्यारा पाठहरूलाई निरन्तर हेरिदिनु होला। अहिले यसरी फाइल हेरिदिनु भएकोमा धन्यवाद छ। खामसामनिदा।